50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ। जम्मा 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ, गरेनौँ? सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्छौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।